सबैलाई नमस्कार। र विशेष गरी अप्सरा बहिनीज्यू उहाँ आउनु भएको छ, यहाँको सबै आफ्नो परिवार आउनु भएको छ, यति साथीभाइ लिएर हाम्रो यति टाढा आश्रममा आउनु भएको छ र उहाँले एउटा चाहिँ प्रस्ताव लिएर आउनु भएको छ।
नमस्ते, thank you so much.
प्रस्ताव भने एउटा सामाजिक सेवा जो चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ होइन, उहाँको सारा
हजुर, हाम्रो अग्नि शिवाकोटी दाईको चाहिँ मम्मी र बुवा हुनुहुन्छ।
मम्मी बाबा अमेरिकामा हुनुहुन्छ।
हजुर, एकदमै
उहाँको आज 84औँ जन्म जयन्ती होला, 84औँ वैवाहिक पनि होला होइन, वैवाहिक अथवा उहाँको सफल 84 गर्दै हुन्छ, 84 पूजाको सिलसिला उहाँको जीवनको सुखमय कामना गर्दछौँ, हार्दिक शुभकामना गर्दछौँ, उहाँको सम्पूर्ण परिवारजनको सुख शान्तिको कामना गर्दछौँ र उहाँकै सम्मानमा सबभन्दा पहिला चाहिँ आज हामीले चाहिँ गौमातालाई चाहिँ भोजन गराउन जाँदैछौँ।
सायद हुनसक्छ, जे भने 84 गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। एकदमै।
गौमातालाई भोजन गराएपछि अनि हामी ज्येष्ठ नागरिकलाई चाहिँ भोजन गराउन आउँदैछौँ। अब हामी गौमातालाई चाहिँ भोजन गराउन जाउँ।
हस्, ल हामी चाहिँ गौमातालाई भोजन गराउन जाँदैछौँ है त।
यहाँ हाम्रो चाहिँ भेजिटेरियन आश्रम भएको हुनाले चाहिँ बुवा आमालाई चाहिँ दही यता
हजुर,
यता ल सर।
बुवा आमालाई चाहिँ दैनिक रूपमा चाहिँ खानेको लागि न्युट्रिसनको लागि चाहिँ दही दुध घिउबाट पुरा होस् भनेर हामी गाई पालेको। यहाँ बस्नुको उद्देश्य शुद्ध दही दुध खाने र शुद्ध सागसब्जी तरकारी खाने, त्यो पनि हामी यहीँ उत्पादन गर्छौँ।
ल यहाँनिर तरकारीहरू पनि उब्जनी हुँदो रहेछ। यो मकैबारी नि हजुरहरूको है?
यो मकैबारी हो सबै।
ए, अहिले चाहिँ हामी त्यहाँ गौमातालाई दिन जाँदैछौँ र यो मकैबारीहरू सबै आश्रमकै रहेछ। उहाँहरूले एकदम सबै कुराहरू चाहिँ पोषणयुक्त खानेकुराहरू पाउनुहुने रहेछ है यहाँ चाहिँ, किनभनेदेखि सबै यहाँनिर त अब आफैले उत्पादन गर्दै हुनुहुन्छ नि त।
काँक्राहरू प्रशस्त काँक्राहरू फलिरहेको छ होइन।
ए ल, काँक्रा पनि लोकल काँक्रा पनि रहेछ है, चाखेर पो गइन्छ जस्तो छ आज।
यहाँको यही मल प्रयोग गर्छ, हामी रासायनिक बजारको केही मलहरू हाल्दैनौँ।
ल
यहीँको प्राङ्गारिक यहीँको चाहिँ कम्पोस्ट मलहरू होइन, गाई पालेपछि गाउँबाट प्रशस्त उत्पादन मल उत्पादन हुन्छ, त्यही हालेपछि एउटा चाहिँ राम्रो एउटा अर्ग्यानिक जस्तो उत्पादन पनि हुन्छ।
ए सबै यहीँको। हजुर, एकदम एकदम हो नि, हो नि। हस्, वाउ, ल एकदमै राम्रो रहेछ।
यो हाम्रो गौशाला हो। यो चाहिँ टक्कै यसलाई खुवाउँदै जानुहुन्छ।
ल
एउटा फोटो खिच्नु नि, यहाँको गौमाताले एकदम खाना खोज्छ, किन खुवाउँछन् भनेर आएको हुन्छ उनीहरूले। अब उतापट्टि पनि खुवाउँदै जानु होला, उतापट्टि पनि खुवाउँदै जानु होला।
ल लामो झऱ्यो नि।
ठिकै छ, झरे पनि उनीहरूले खान्छन्।
ए ल सबैले झऱ्यो,
कस्तो डर लाग्छ क्या मलाई त खुवाउनु।
कस्तो मजाले खाँदो रहेछ नि त फेरि। ए खै त अगाडि आउनु। ए डराएको हेर्न, यो पनि डराइरहेछ।
मलाई डर लाग्यो क्या।
डरै पर्दैन, ठ्याक्क मुखमै
डराउनु पर्दैन, केही हुन्न,
उता बाघ चाहिँ रहेछ यार, कस्तो नराम्रो क्या।
हेर्नु, यस्तो गर्ने, यो गरी मुखमै कोट्याएर मुखैमा कोट्याइदिने हो, मुखैमा कोट्याइदिने हो।
केही पनि गर्दैन क्या।
उनीहरू यहाँ खुवाउनु खाएको भने दङ्ग परेको छ आज मलाई खान आयो भनेर मुखमै कोट्याइदिने हो।
कति धेरै है तर।
हेर्नु है त कस्तो मजाले खाने।
त्यही त।
नजिकैबाट लिइदिनु ल सर।
अमेरिकामा छ।
ए
अमेरिकामा हुनुहुन्छ? वाउ।
ए ल ठिक छ। ल यसलाई है त। वाउ, ल गौमातालाई यसरी खुवाउन पाउँदा चाहिँ मलाई असाध्यै खुसी लागेको छ है आज।
एकदम।
मलाई त डर लागिरहेको छ।
सहरमा कहाँ पाउनु, सहरमा पनि हुँदैन नि।
यसलाई है त
ए भइहाल्यो।
लौ न, हेर्नु नखाएको। ए बिस्तारै
धन्नै म पसिना।
मागिरहेछ, उता उता दिनु जानु,
अँ के
ए स्याउ चाहिँ फाल्यो नि त्यसले, सबै डरायो कि यिनीहरू।
उतासम्म जानु, उतासम्म जानु होला। एउटा एउटा दिनुपर्छ, एउटा दिनु अरूलाई पनि भात पुऱ्याइदिनुपर्छ।
त्यही त फसेँ क्या एउटा चाहिँ।
ल ठिक छ, अलि उता जाउँ, अलि उता उता जाउँ, एउटा त सबैले दिनु।
वाउ, ल
सानसानोले चाहिँ खाँदैन, ठुल्ठुलोलाई हाल्नु, उतासम्म जाउँ।
सक्छस् खै त?
होइन, मलाई त डर लाग्यो।
डर यसो ठ्याक्कै मुख हाल्छ, केही गर्दैन।
यो खोइ म खुवाइदिन्छु नि त।
कस्तो
आमा पनि यो उफ्रेर आएको ल।
हेर्नु नि, त्यो खुट्टा मलाई दिँदैन भने खुट्टा सबै माथि ल्याएर
यसलाई खुवाइस्।
ए बिचरा कति धेरै है तर।
उताकोलाई कम्प्लिट भयो, अब यताको
उनीहरू पाल्नुपर्छ नि त। अब त्यो माग दिनलाई माया क्या, यिनीहरू माया हो नि।
अब त के खान्छ? छैन दाइ,
होइन, पाउँदैन, फोटो खिच्दैन।
छैन, अब के खान्छ दाइ?
यतिकै आउने हो त मलाई।
कस्तो मजाले खाने हेर्न, हातभरि रातो। ए ए हेरे त, अब यो पनि हेरे, लास्ट छैन तर कस्तो मजाले खान्छ है।
सबै पक्किछ त।
ए दिदी, हाम्रो हजुरबुवा हजुरआमाको नाम चाहिँ के पो थियो? जसको 84 हुँदैछ?
मनोरथ शिवाकोटी र रूप शिवाकोटी हाम्रो आमा र बुवा,
मनोरथ शिवाकोटी र
उहाँको सम्मानमा, उहाँको सुखद जीवनको कामना गर्दै हामीले चाहिँ अहिले
उहाँको सम्मानमा एकदमै उहाँको सुखद जीवनको कामना गर्दै हामीले सबैभन्दा पहिला चाहिँ गौमातालाई यो खुवाएर चाहिँ आजको कार्यक्रम स्टार्ट गर्दैछौँ।
हजुरको छोरी पनि
बहुतै खुसी लागिरहेको छ, एकदम खुसी लागिरहेको छ। र हाम्रो आमा बुवालाई एकदमै धेरै धेरै शुभकामना छ।
छैन हजुर, के
साथमा हाम्रो अग्नि दादा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँ चाहिँ हजुरको चाहिँ गौशाला, सबै गाई माताहरू हुनुहुन्छ यहाँनिर।
गौशाला। हजुर हजुर,
यहाँनिर जम्मा कतिवटा गाई पाल्नु भएको छ हजुरले?
हामीले सुरुमा एउटा गाईबाट सुरु गरेको हो। अहिले हाम्रो गौशालामा यहाँ 22वटा गाई छ।
हजुर, 22वटा।
अहिलेसम्म राख्ने हो भने त हामीलाई 100वटाभन्दा बढी भइसकेको थियो, तैपनि हामी गाउँलेहरूलाई पनि दिन्छौँ। कसैले यहाँ हामीले जति आश्रमले धान्न सक्छौँ त्यति मात्र हामीले धान्छौँ, धान्न सकेर हामीले पाल्न सक्दैनौँ धेरै, अनि कसैलाई चाहिँ गाउँमा नै पाल्न दिन्छौँ होइन।
हजुर। ए, कुन कुन किसिमको गाईहरू छ यहाँ चाहिँ प्रायः?
त्यस्तो हिसाबले अनि त्यसबाट अब सुरुमा चाहिँ हाम्रो लोकल गाई नै हो, रैथाने गाई नै हुन्।
हजुर हजुर।
अब समस्या के आएन, पहिला पहिलाको गाउँहरूतिर चाहिँ साँढे पाल्ने चलन थियो। अब साँढे कसरी पनि पाल्दैनन्।
अह
अनि त्यो गाई त ब्याउनु पऱ्यो, ब्याउनु चाहिँ सखाराबाट जे जस्तो एआईहरू भन्छ, आर्टिफिसियल इम्प्लाइमेन्ट भनेर चाहिँ जुन चाहिँ हामी एआई गर्ने भन्छौँ होइन, अब साँढेको बदलामा।
हजुर हजुर।
अनि त्यो चाहिँ अब सखाराबाट जे उपलब्ध गराइन्छ। अब भेटनरीहरूले चाहिँ अब जम्मै जर्सीको ल्याइन्छन्, अब हलेस्टाइन भन्ने जातको आउँछ होइन।
ए अँ हो हो,
लोकल गाईहरू त्यसरी चाहिँ रूपान्तरण भयो।
त्यो होलिस्टान भन्ने चाहिँ मैले धेरै ठाउँमा देखेको छु क्या, त्यो चाहिँ अहिले जहाँ पनि गाई फार्महरू हुन्छ प्रायः त्यो पाल्दो रहेछ, मैले त्यो चाहिँ देखाएको छु।
अहिले लोकल अब किन त्यो पऱ्यो भन्दाखेरि लोकल गाई नि साँढे नपालेपछि के हो त भनेदेखि त अब होलस्टाइन जातका बने नि, अब यिनीहरू क्रसमा भइदियो।
अँ हो नि, एकदमै सकिँदैन, गाह्रो छ नि।
अब हामीले साँढे पाल्न पनि सक्दैनौँ, यस्तो समस्या छ होइन, धेरै खुवाउनु पर्छ। अनि अब जसो तसो अब गौमाता हो, अब हाम्रो गौमातामा हामी समर्पित छौँ, गौमाता हाम्रो लागि गौमाता नै हुन्।
ए, अनि यहाँको जति पनि दुध दहीहरू हजुर जुन बनाउनुहुन्छ त्यो सबै हाम्रो आश्रममा
आशा हामी बेच्दैनौँ, हामीले चाहिँ
ए
बेच्नुहुन्न नि होइन?
बजारमा दुध डेरीमा लगेर दुध बेच्दैनौँ, बरु यहीँकै हामी घिउ बनाउँछौँ, पनिर बनाउँछौँ, अनि दही दुध हुन्छ।
हजुर हजुर। ए
बरु चाहिँ कसैले किनेर लान्छन् भने दही दुधहरू घिउहरू उपलब्ध गराइन्छ यहीँ आश्रमबाटै लाउँछ, तर बजारमा लगेर बेच्न चाहिँ जाँदैनन्।
यहीँबाटै। ए वाह, कति
त्यही
ए
राम्रो।
भएर उपलब्ध भएको चाहिँ ल त्यसै भएन केही डोनेसन गर्छु, घिउ लगे बापत, पनिर लगे बापत, दुध लगे बापत भने त्यहाँ चन्दा लागेको छ, अलिकति जे जस्तो डोनेसन गरेर लिन पाइरहेको छ।
ए ल ल, thank you so much,
ओहो,
हस्, धन्यवाद।
एकदम राम्रो छ है यो पनि।
कस्तो राम्रो रहेछ हौ।
गौमातालाई भोजन गराएर आयौँ। सबभन्दा पहिला हाम्रो चाहिँ गौमातालाई सबभन्दा पहिला हामी जे कार्य गर्दाखेरि शुभ कार्यमा चाहिँ हाम्रो वैदिक सनातनले होइन, हाम्रो चाहिँ धर्म संस्कृतिले पनि सबभन्दा पहिला गौमातालाई नै खुवाउनु भन्छन् होइन। त्यही अनुरूप आज हामी गौमातालाई जुनै पनि विशेष उपलक्ष्यमा हामी पहिला गौमातालाई नै खुवाउँछौँ। यो हाम्रो आश्रम अलिकति फरक खालको हुनाले अहिले हामीले चाहिँ गौमाता नै पालेका छौँ, आमाबाउहरू पनि पालेका छौँ, सबैजना हामी यस्तो खालको आश्रम छ। र भर्खरै हामी गौमातालाई खाएर आइसक्यौँ। र अब त्यसपछि एउटा सानो हामी जानकारी दिने उद्देश्यले हामी ज्येष्ठ नागरिकलाई राखेर एउटा कार्यक्रम गर्छौँ। छोटो, धेरै लामो समय हुँदैन, म्याक्सिमम् धेरै समय चाहिँ 10-15 मिनट हुन्छ। र त्यो जानकारी दिने सिलसिलामा यस जेपी प्रतिष्ठानका हाम्रा चाहिँ आजीवन सदस्य हुनुहुन्छ, उहाँले चाहिँ सभापतित्व गर्नुहुन्छ हाम्रो प्रकाश भट्टराई दाई। हाम्रो चाहिँ प्रकाश भट्टराई यस प्रतिष्ठानका आजीवन सदस्य हुनुहुन्छ। र उहाँले चाहिँ आज हामीले ज्येष्ठ नागरिक कार्यक्रम हुनाले ज्येष्ठ नागरिक मध्येबाट एकजना ज्येष्ठ नागरिकलाई राखेका छौँ। र आजको विशेष कार्यक्रमलाई पाल्नु भएर काठमाडौँ चारैजना आउनु भएको छ अप्सरा दाहालज्यू, उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गरेँ। र त्यस्तै अस्मिता दाहालज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गरेँ। र त्यस्तै अशोक दाहालज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गरेँ। त्यस्तै अर्को भाइ हुनुहुन्छ जिपा श्रेष्ठ, आउनु शेर्पा आउनु भएको छ। ए जिपा शेर्पा, ए उहाँ फर्किँदै हुनुहुन्छ। ल जिपा शेर्पाज्यूलाई पनि मैले आसन ग्रहण गरेँ भनेर अनुरोध गरेँ। हाम्रो लागि दाताहरू सबभन्दा ठुलो हुन् होइन, आश्रमको सामाजिक कार्यमा आउनु भएको छ र आजको प्रमुख पनि हजुरहरू हुनुहुन्छ, किनकि उहाँ अमेरिकामा रहनुभएको चाहिँ मोहन शिवाकोटी र चाहिँ रूप शिवाकोटीको चाहिँ आज 84औँ जन्म जयन्ती पनि हो र 84औँ वर्ष पुगेको उपलक्ष्यमा एक किसिमले हाम्रो परम्परामा चाहिँ 84 पुगेपछि 84 गर्ने भन्छन्, पूजा आजा गरेर होइन, अनेक छ नि त्यहाँ विधि विधान पूजा गरेर। त्यसै सिलसिलामा आज चाहिँ हाम्रो जेपी प्रतिष्ठानमा आउनु भएको छ। उहाँहरूको चाहिँ प्रतिनिधित्व बनेर अप्सराज्यूको सम्पूर्ण साथीभाइ होइन, परिवार सबै आउनु भएको छ, जो चाहिँ अमेरिकामा रहनुभएका मनोज शिवाकोटी र रूप शिवाकोटीको चाहिँ आज 84औँ जीवनको सुखद कामना लिएर जेपी प्रतिष्ठान मैत्री सेवाश्रममा खाना खुवाउन आउनुभएको छ। र भोलि फेरि हाम्रो अर्को आश्रम प्रणवानन्द आश्रम पनि खाना खुवाउन जाँदै हुनुहुन्छ होइन, र दुई दिन खुवाउँदै हुन्छ, एउटा चाहिँ बाल आश्रममा पनि खुवाउनुहुन्छ, आज ज्येष्ठ आश्रममा पनि खुवाउनुहुन्छ। उहाँलाई विशेष धन्यवाद। र उहाँलाई चाहिँ एउटा माला लगाइदिएर मेरो सरले सम्मान गरिदिएर उहाँलाई चाहिँ हामीले के अरे अब 84को लागि चाहिँ हामीले चाहिँ मनोरथ सेवा गरी रूप सेवा गरी हुनुभयो भने हामी उहीँ गर्थ्यौँ, उहाँलाई नै माला लगाउने सम्मान कार्यक्रम हुन्छ। आज उहाँको प्रतिनिधि भएर आउनुभएपछि हामीले उहाँलाई नै सम्झिनुपर्छ, किनकि सबैको आत्मा बराबर हो होइन। अब सबैजनाले चाहिँ अब उहाँलाई विशेष आज चाहिँ अमेरिकामा भए पनि उहाँहरूको प्रतिनिधित्व लिएर आउनु भएको छ। उहाँहरू पनि एउटा चाहिँ हाम्रो लागि दाता नै हुनुहुन्छ होइन। उहाँहरू नआइपुगेको भए पनि चाहिँ अब हामीलाई त गाह्रो पर्थ्यो नि त होइन, सहिलो पनि भयो नि त। अब विशेष विशेष यहाँ पनि हुन्छ। विशेष धन्यवाद हाम्रो
कति खानुहुन्छ?
अब चाहिँ हाम्रो खाना खुवाउने कार्यक्रम पनि सुरु भइसकेको छ। हामी चाहिँ सबैजना मिलेर आमा बुवाहरूलाई खाना खुवाउँदैछौँ। आज एक दिनलाई भए पनि हामी आफ्नै हातले उहाँहरूलाई खाना खुवाउने भनेर धेरैजना बुवा आमाहरू हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ हामी खाना वितरण गर्दैछौँ। कति खानुहुन्छ अहिले?
बुवा चाहिँ चरिसको थाहा, मेरो बानी चरिसको थाहा।
आफ्नो बानी हो,
अनि यो हेल्दी पनि हो है, हेल्दी पनि हो।
हजुर एकदम।
बानी र अलिक फरक राख्नु।
पनि छ।
आज हामी छौँ जेबी प्रतिष्ठानमा। यहाँ धेरैजना बुवा अनि आमाहरू हुनुहुन्छ। हामी उहाँहरूलाई खाना खुवाउनकै लागि भनेर यहाँसम्म आइपुगेका छौँ। मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय दाई अग्नि शिवाकोटी दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज उहाँको माता र पिताको 84 रहेको छ। मनोरथ शिवाकोटी र रूप शिवाकोटी बुवा आमाको 84को अवसर पारेर अग्नि दादाले हामीलाई यहाँसम्म खाना खुवाउनको लागि भनेर पठाउनु भएको छ। सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि आमा र बुवाको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु। जिन्दगी एउटा सङ्घर्ष हो अनि दुःख सुखको चौतारी पनि। थाहा छैन जिन्दगीको मोडमा कहिले कहाँ पुगिन्छ अनि कहिले कहाँ, तर जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई सामना गर्न सक्ने शक्ति भने आफूसँग हुनुपर्दछ। खाना कस्तो छ बुवा? मिठो छ? मिठो छ है?
कति रमाइलो।
है, सबैजना खाना खाँदै हुनुहुन्छ। खाना मिठो छ?
भित्र पनि छ, भित्र पनि।
ए भित्र नि हुनुहुन्छ? है, भित्र पनि खाना खाँदै हुनुहुन्छ। म पनि आएँ है सँगै। मिठो छ कि छैन? मिठो छ? ल है, मजाले खाऊँ है।
एकछिन बस्नुभयो, एकछिन बस्नुभयो।
हुन्छ हुन्छ। ल त सबैजना बुवा आमाहरू सबैजना खाँदै हुनुहुन्छ। यति धेरै रमाइलो लागिरहेको छ मलाई त। अब हाम्रो पालो है, अब हामी पनि खाना खाने। ल अब चाहिँ हामी सबैजना है। खाना कस्तो छ? ठिक छ?
खाएकै छैन एकछिन त।
ल अब हामी पनि खाना खान लाग्यौँ है।
निदानी।
ल थोरै ल।
9 वर्ष भइसक्यो नि।
चाँडै भनेपछि चाँडै गर्नुभएछ फेरि।
आज आमा बुवाहरूसँग बसेर
ल आज चाहिँ हामी सबैजना आमा बुवाहरूसँग बसेर हामी पनि खाना खाँदैछौँ। ल यहाँको खाना हामी टेस्ट गर्दैछौँ है। म त फेरि फेरि आइरहन्छु नि आमा। अब
यार दाइ तपाईँ त।